नमस्कार, नेपाल टाइम्स अनलाइन टेलिभिजनको वर्ल्ड न्युजमा स्वागत छ। म रश्मिता उदास। आज वर्ल्ड न्युजमा अमेरिकामा प्रहरीमाथि नै गोली प्रहार, भारतमा बंगलादेशीमाथि पनि धरपकड, पाकिस्तानी कलाकारसँग काम गर्ने भारतीय देशद्रोही मानिने चेतावनी, ट्रम्प प्रशासन विदेश विद्यार्थीका लागि नरम बन्दै गएको सन्दर्भका साथै क्यानाडा, चीन सहितका खबरहरू रहेका छन्। विश्व समाचारको सुरुवातमा आजका प्रमुख हेडलाइन्स। अमेरिकामा दुई प्रहरीमाथि गोली प्रहार, एकको मृत्यु। क्यानाडामा एउटा कारले भिडमा ठक्कर दिँदा कैयौंको मृत्यु। अन्तर्राष्ट्रिय विद्यार्थीको भिजा पुनः बहाल गर्दै ट्रम्प प्रशासन। पाकिस्तानी कलाकारहरूसँग काम गरे भारतमा देशद्रोहको मुद्दा चलाइने। पाकिस्तानी कलाकारहरूलाई भारतमा काम गर्न पूर्ण रूपमा प्रतिबन्ध लगाउन पश्चिमी भारत सिने कर्मचारी महासंघको माग। पाकिस्तानीहरूलाई देश निकाला गरिरहेको भारतले बंगलादेशका आप्रवासीमाथि पनि सुरु गर्यो धरपकड। गुजरातमा 500 बंगलादेशका नागरिक पक्राउ। कश्मीर आक्रमणको निष्पक्ष अनुसन्धान गर्न पाकिस्तानको माग। र ट्रम्पले दावी गरे पनि अमेरिकासँग व्यापार वार्ता नभएको चीनको दावी। युद्धविरामका नाममा पुटिनले अल्मल्याउन खोजेको ट्रम्पको आशंका। 4500 मिटर भन्दा माथिको उचाइबाट विश्व जलवायु परिवर्तनको निगरानी। वर्ल्ड न्युजको सुरुमा अमेरिकाको खबर। जर्जिया राज्यको कोलम्बिया काउन्टीमा दुई प्रहरी अधिकारीहरूमाथि गोली प्रहार भएको छ। गोली लाग्ने मध्ये एकजनाको मृत्यु भएको छ भने अर्का एकजनालाई अस्पतालमा भर्ना गरिएको छ। यो घटना शनिबार साँझ भएको थियो। कोलम्बिया काउन्टीका दुई उपप्रहरी अधिकारीहरू कारमा यात्रा गरिरहेको समयमा ट्राफिक सिग्नलमा कार रोकिएको समयमा एक संदिग्ध व्यक्तिले उनीहरूलाई गोली हानेका थिए। संदिग्ध व्यक्तिको पहिचान जेम्स ब्लेक मोन्टगोमेरीको रूपमा गरिएको छ। प्रहरीले अभियुक्तको तीव्र खोजी गरिरहेको छ। अब सबैभन्दा उचाइबाट विश्व जलवायु परिवर्तनको निगरानी बारेको खबर। तुओ तुओ हे मौसम विज्ञान स्टेशन उत्तर पश्चिम चीनको छिङहाई प्रान्तको गोलमुड सहरमा 4534 मिटरको उचाइमा अवस्थित छ। 1956मा स्थापना भएदेखि मौसमविदहरू त्यहाँ तैनात छन्। बहुमूल्य मौसम विज्ञान डेटा प्राप्त गर्दै र विश्वको छाना भनेर चिनिने छिङहाई तिब्बत पठारमा जलवायु अवलोकनमा योगदान पुर्याइरहेका छन्। तुओ तुओ हे मौसम विज्ञान स्टेशनको तथ्याङ्कले देखाउँछ कि विगत 30 वर्षमा यस क्षेत्रमा औसत वार्षिक तापक्रम 1.1 डिग्री सेल्सियसले बढेको छ। वार्षिक वर्षा 13.8% बढेको छ। बालुवाको आधीका दिनहरूको संख्या 1971 देखि 2000 अवधिको तुलनामा प्रति वर्ष औसत 11.1 दिनबाट घटेर 5 दिन पुगेको छ। अब भारत पाकिस्तान बीच बढिरहेको तनावले चलचित्र क्षेत्रमा समेत असर पारेको प्रसंग। जम्मू कश्मीरको पहलगाममा भएको आतंकवादी हमलापछि भारतमा पाकिस्तानी कलाकारहरूको तीव्र विरोध भइरहेको छ। पश्चिमी भारत सिने कर्मचारी महासंघले पाकिस्तानी कलाकारहरूलाई भारतमा काम गर्न पूर्ण रूपमा प्रतिबन्ध लगाउन माग गरेको छ। यदि कुनै भारतीय नागरिकले उनीहरूसँग काम गरेमा उनी विरुद्ध देशद्रोहको मुद्दा दर्ता गरिने महासंघले चेतावनी समेत दिएको छ। एएनआईसँग कुरा गर्दै महासंघका महासचिव अशोक दुबेले भने, यो राष्ट्रिय हितको विषय भएकोले देश पहिले आउँछ। हामीले फेरि एक प्रेस विज्ञप्ति जारी गरेका छौँ जसमा स्पष्ट रूपमा भनिएको छ कि यदि हाम्रा कुनै सदस्यले पाकिस्तानी कलाकार वा प्राविधिकहरूसँग काम गरेको पाइएमा हामी उनीहरू विरुद्ध कारवाही गर्नेछौँ र उनीहरूसँग काम गर्न बन्द गर्नेछौँ। दुबेका अनुसार सूचना तथा प्रसारण मन्त्रालयलाई पनि पत्र लेखेर यदि कुनै भारतीय सदस्यले पाकिस्तानी कलाकारहरूसँग काम गर्छ भने उसको विरुद्ध देशद्रोहको मुद्दा दर्ता गरिनुपर्छ भनेर सूचना जारी गर्ने आग्रह गरिएको छ। उनले थपे, यसबाहेक हामीसँग सम्बन्धित सबै संस्थानहरूलाई पत्र लेखिरहेका छौँ। यदि कोही यस्ता गतिविधिमा संलग्न पाइएमा उसलाई उद्योगमा काम गर्न दिइने छैन। उता क्यानाडाको भ्यान्कुभरमा एउटा कारले भिडमा ठक्कर दिँदा धेरैजनाको मृत्यु भएको स्थानीय प्रहरीले जानकारी दिएको छ। भ्यान्कुभर प्रहरीले धेरैजना घाइते भएको पनि बताएको छ। यो घटना शनिबार साँझ सडक महोत्सवका क्रममा भएको हो। चालकलाई प्रहरीले पक्राउ गरेको छ। भ्यान्कुभर प्रहरीले अहिलेसम्म कतिजना घाइते भएका छन् वा कतिजनाको मृत्यु भएको छ भनेर बताएको छैन। घटनाका धेरै भिडियो बाहिर आएका छन् जसमा प्रहरीका कार र एम्बुलेन्स देखिन्छन्। पाकिस्तानसँग तनाव चुलिएका बेला भारतले बंगलादेशी आप्रवासी विरुद्ध पनि कारवाही अभियान चलाएको छ। गुजरातका विभिन्न ठाउँबाट ठूलो संख्यामा बंगलादेशी नागरिकहरू पक्राउ परेका छन्। अवैध बंगलादेशी आप्रवासीहरूको पहिचान गर्न विशेष अभियान सञ्चालन गरिएको गुजरात प्रहरीले जनाएको छ। यो अभियानमा 500 भन्दा बढीलाई नियन्त्रणमा लिइसकेको र त्यसमध्ये कम्तीमा 5 जना चाहिँ अवैध रूपमा बसिरहेको पाइएको प्रहरीको भनाइ छ। राजकोट प्रहरीले गुजरातमा अवैध रूपमा बसोबास गरिरहेका बंगलादेशी आप्रवासीको पहिचान गरी डिपोर्ट गर्ने प्रक्रिया सुरु गरिएको जनाएको छ। गुजरातमा सुरु भएको यो अभियानमा प्रहरीले 800 भन्दा बढीलाई अनुसन्धानको दायरामा ल्याएको छ, जसमा बंगलादेश सहित विभिन्न देशका 10 जना भन्दा बढी अवैध आप्रवासी भेटिएका छन्। प्रहरीले मुख्य रूपमा पाकिस्तानी नागरिकको खोजीका क्रममा बंगलादेशीहरूमाथि पनि अनुसन्धान जारी राखेको समाचारमा जनाइएको छ। अब चीन अमेरिकाका कुरा।
अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले चिनिया राष्ट्रपति सी जिनपिङको फोन आएको दावी गरे पनि चीनले अमेरिकासँग व्यापारका विषयमा कुनै वार्ता नभएको शनिबार बताएको छ। गत अप्रेल 22मा टाइम म्यागजिनलाई दिएको अन्तर्वार्तामा ट्रम्पले चिनिया नेतासँगको कुराकानी कहिले भएको थियो वा के छलफल भएको थियो भन्ने बारे नबताइकन व्यापार वार्ता भएको दावी गरेका थिए। ट्रम्पले भने, उहाँलाई बोलाइएको छ र मलाई लाग्दैन कि यो मेरो तर्फबाट भएको कमजोरीको संकेत हो। चीनको वाणिज्य मन्त्रालयले बेजिङ र वासिङटन बीच आर्थिक वा व्यापारिक वार्ता भइरहेको भन्ने कुरा बिहिबार नै अस्वीकार गरिसकेको छ। चिनिया सामाजिक सञ्जाल वीच्याटमा शनिबार पोस्ट गरिएको एक विज्ञप्तिमा भनिएको छ, चीन र संयुक्त राज्य अमेरिकाबीच कर वृद्धिका विषयमा कुनै परामर्श वा वार्ता भएको छैन, कुनै सम्झौताको त कुरै छाडौं। वक्तव्यमा ट्रम्प वा सीको नाम उल्लेख गरिएको छैन वा ट्रम्पको फोन वार्ताको दावीलाई प्रत्यक्ष रूपमा उल्लेख गरिएको छैन, तर संयुक्त राज्य अमेरिकाको कर वृद्धिबारे वार्ता जारी छ भन्ने टिप्पणी भ्रामक बाहेक अरू केही होइन भनिएको छ। यसैबीच अमेरिकन अध्यागमन तथा भन्सार एन्फोर्समेन्ट ICE ले केही अन्तर्राष्ट्रिय विद्यार्थीको भिजा पुनः बहाल गरिरहेको एबीसी न्युजले जनाएको छ। यसअघि डोनाल्ड ट्रम्प प्रशासनले ती विद्यार्थीको रेकर्ड त्यहाँको गृह सुरक्षा विभागको डेटाबेसमा मेटाएको अदालतमा पेश गरिएको दस्तावेजहरूमा उल्लेख छ। संघीय अदालतमा पेश गरेको एउटा इमेलमा अमेरिकी महान्यायाधिवक्ता मार्क साउटरले यी विद्यार्थीहरूको प्रतिनिधित्व गर्ने वकिल ब्राड बानियासलाई विद्यार्थी र एक्सचेन्ज भिजिटर सूचना प्रणालीमा उनीहरूको रेकर्ड पुनः बहाल गरिएका छन्। यो डेटाबेसलाई विश्वविद्यालय र सरकारी एजेन्सीहरूले विदेशी विद्यार्थीलाई आफ्नो भिजा शर्त पालना गरेको वा नगरेको पुष्टि गर्न प्रयोग गर्छन्। अमेरिकी अध्यागमनले अन्तर्राष्ट्रिय विद्यार्थीको भिजा स्थितिको रेकर्ड समाप्त गर्ने नीतिको ढाँचा विकास गर्दैछ। उक्त नीति जारी नहुन्जेलसम्म यो मुद्दाका वादीहरूको रेकर्ड पुरानै अवस्थामा वा पुनः सक्रिय गरिनेछ, वकिल बानियासले इमेलमा लेखेका छन्। विद्यार्थी र एक्सचेन्ज भिजिटर सूचना प्रणालीको रेकर्ड मेटाउनुको कारण बनेको अध्यागमनको नतिजामा मात्र आधारित भई अमेरिकी अपराध सूचना केन्द्रले उक्त रेकर्डमा परिवर्तन नगर्ने बानियासले बताएका छन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले युक्रेनसँगको युद्ध रोक्ने रुसी राष्ट्रपति भ्लादिमिर पुटिनको इच्छा शक्तिमा प्रश्न उठाएका छन्। युक्रेनी नेता भोलोदिमिर जेलेन्स्कीसँग भ्याटिकन सिटीमा भेटपछि उनले यस्तो टिप्पणी गरेका हुन्। ट्रम्पले सामाजिक सञ्जालमा एक पोस्ट गर्दै भनेका छन्, मलाई के डर लागिरहेको छ भने पुटिनले मलाई कपटपूर्ण तरिकाले अल्मल्याउने काम गर्दैछन्। पुटिनले नागरिक बाहुल्य क्षेत्रमा मिसाइल हान्नुको कुनै औचित्य छैन। दिवंगत क्याथोलिक धर्मगुरु पोप फ्रान्सिसको अन्त्येष्टि सुरु हुनुभन्दा अगाडि ट्रम्प र जेलेन्स्कीले भ्याटिकन सिटीको सेन्ट पिटर्स बेसिलिकामा छलफल गरेका थिए। व्हाइट हाउसले जेलेन्स्कीसँगको 15 मिनेटको भेटलाई धेरै फलदायी छलफल भनेको थियो। युक्रेनी राष्ट्रपतिले उक्त छलफललाई ऐतिहासिक हुन सक्ने सम्भावना भन्दै टिप्पणी गरेका थिए। गएको फेब्रुअरीमा भएको यी दुई नेताबीच व्हाइट हाउसको ओभल अफिसमा तनावपूर्ण भेटघाट भएको थियो। त्यसपछि ट्रम्प र जेलेन्स्की बीचको यो पहिलो प्रत्यक्ष भेट हो। आफ्नो सामाजिक सञ्जाल पोस्टमा ट्रम्पले भनेका छन्, रुसले युक्रेनी सहरहरूमा गरेको आक्रमणले देखाउँछ कि पुटिनले युद्ध रोक्न चाहेका छैनन्। उनी मलाई छक्क्याउँदैछन् र उनीसँग ब्याङ्किङ वा सहायक कार्य मार्फत अर्को तरिकाबाट प्रतिबन्ध लगाउनुपर्छ। पाकिस्तानले जम्मू कश्मीरमा भएको 26 पर्यटकको हत्याकाण्डको निष्पक्ष अनुसन्धानको माग गरेको छ। पाकिस्तानले अनुसन्धानका लागि सहयोग गर्न इच्छुक रहेको र आफू शान्तिको पक्षमा रहेको बताएको छ। भारतले गत मंगलबार भएको हमलामा संलग्न 3 शंकास्पद आक्रमणकारी मध्ये 2 जना पाकिस्तानी नागरिक भएको पहिचान गरेको छ। तर पाकिस्तानले यस हमलामा आफ्नो कुनै भूमिका नरहेको दावी गरेको छ। हमलामा एक नेपाली नागरिक सहित 26 जनाको मृत्यु भएको थियो। पाकिस्तानका गृहमन्त्री मोहसिन नक्वीले शनिबार भनेका छन्, सत्य पत्ता लगाउन र न्याय सुनिश्चित गर्न पाकिस्तान निष्पक्ष अनुसन्धानकर्तासँग सहयोग गर्न पूर्ण रूपमा तयार छ। उनले पत्रकार सम्मेलनमा भने, पाकिस्तान शान्ति, स्थिरता र अन्तर्राष्ट्रिय नियमको पालनामा अडिग छ, तर आफ्नो देशको सम्प्रभुतामा कुनै सम्झौता गर्ने छैन। पाकिस्तानी प्रधानमन्त्री शहबाज शरीफले भने, पहलगामको घटनामा अन्तहीन दोषारोपण खेलको अर्को उदाहरण हो, जसको अन्त्य हुनै पर्छ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले आक्रमणकारीलाई सिद्ध्याउने बताएका छन्। मोदीले आक्रमणका योजनाकार र आक्रमणकारीलाई उनीहरूले कल्पना गरे भन्दा पनि बढी सजाय दिने प्रतिज्ञा गरेका छन्। पहलगाम नरसंहारपछि भारतीय सुरक्षा एजेन्सीहरूले शनिबार कश्मीरमा आतंककारी र तिनीहरूको नेटवर्कलाई पूर्ण रूपमा नष्ट गर्न चौतर्फी हमला गर्न जारी राखेका छन्। धेरै आतंकवादीहरूको घर ध्वस्त गर्नुका साथै पूर्व आतंकवादी र उनीहरूका भूमिगत कामदारहरूको पहिचान, सोधपुछ र उनीहरूको घरमा खोजी समेत गरिरहेको छ। श्रीनगरमा मात्रै 64 आतंककारी र भूमिगत कामदारहरूको लुकेर बसेको अनुमान गरिएको छ। अनन्तनागमा 188 जनालाई हिरासतमा राखेर सोधपुछ भइरहेको छ, जबकि कश्मीरका अन्य भागहरूसहित लगभग 2500 मानिसहरूलाई सम्बन्धित पुलिस स्टेशनहरूमा सोधपुछको लागि बोलाइएको छ। उता 24 भन्दा बढी जेलमा रहेका आतंककारी र भूमिगत कामदारहरूलाई पनि सोधपुछ गरिएको छ। विभिन्न ठाउँमा विशेष चेकपोस्ट स्थापना गरिएको छ। पछिल्ला 2 दिनमा यी नाकाबाट आतंकवादीका 6 सहयोगी हतियार सहित पक्राउ परेका छन्। शनिबार बिहान कुलगाममा लस्कर आतंकवादी शाहिद अहमद कुटे र आतंकवादी जाकिरको सोपियानमा घर ध्वस्त पारिएको थियो। दुवै लस्करका आतंकवादी सूचीकृत रहेका थिए। कुपवाडामा पनि लस्कर आतंकवादी फारूक सहित 2 आतंककारीको घर ध्वस्त पारिएको छ। शनिबार साँझ सोपियानको जैनापुरामा टीआरएफ आतंकवादी अदनान शफीडारको घर पनि ध्वस्त पारिएको थियो। पछिल्लो 24 घण्टामा सुरक्षा बलले यो उपत्यकामा 9 आतंककारीको घर विस्फोटक पदार्थसहित ध्वस्त पारेको भारतीय सञ्चार माध्यमहरूले जनाएका छन्। विश्व समाचार आजलाई यति नै। ताजा खबरका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा पनि गएर हेर्न सक्नुहुनेछ। यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईले गर्नुभएको लाइक, कमेन्ट, सेयर र सब्स्क्राइबका लागि धेरै धन्यवाद। नेपाल टाइम्स अनलाइन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।